नमस्कार। सदाझैँ बिहानीको प्रस्तुति प्रेस रिभ्यू लिएर तपाईहरुको माझ उपस्थित भइसकेको छु। आजको दिनमा पनि आजको दैनिकहरूले लेखेका छन्। प्रकाशित आज राजधानीबाट प्रकाशित दैनिक पत्रिकाहरूले फरक फरक समाचार स्थान दिएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले काङ्ग्रेस, एमाले र माओवादीका शीर्ष नेताहरूसँग टेलिफोन वार्ता गरेको समाचारलाई पत्र पत्रिकाले प्राथमिकता दिएका छन्। नयाँ पत्रिकाले समानुपातिक परिणाम तत्काल सार्वजनिक गरे असंवैधानिक हुने भनेर काङ्ग्रेसले निर्वाचन आयोगलाई चेतावनी दिएको समाचारलाई प्रमुख प्राथमिकता दिएर छापेको छ। समाचारका अनुसार मतगणना सकिए पनि परिणाम सार्वजनिक नगर्न काङ्ग्रेसले निर्वाचन आयोगलाई दबाब दिएको छ। राष्ट्रिय सभाको पहिला पहिला महिलाको प्रतिनिधित्व 33% नपुगेमा प्रतिनिधि सभाबाट भरथेग गर्नुपर्ने भएकाले पहिले राष्ट्रिय सभाको निर्वाचन हुनुपर्ने काङ्ग्रेसको अडान छ। काङ्ग्रेस नेता मिनेन्द्र रिजालले पनि 3वटा निर्वाचन गरेर प्रतिष्ठा आर्जन गरेको आयोगले अहिले असंवैधानिक काम गर्छ भन्ने आफूलाई नलागेको प्रतिक्रिया नयाँ पत्रिकालाई दिएका छन्। चुनावमा करिब 20 अर्ब खर्च। अन्नपूर्ण दैनिकले प्रतिनिधि र प्रदेश सभामा निर्वाचनमा सरकारले करिब 20 अर्ब खर्च गरेको समाचार लेखेको छ। मङ्सिर 10 र 21 गरी दुई चरणमा सम्पन्न निर्वाचनका लागि सरकारले गृह मन्त्रालय, निर्वाचन आयोग र अन्य सरकारी निकाय मार्फत 19 अर्ब 25 करोड 88 लाख रुपियाँ खर्च गरेको अर्थ सचिव शङ्कर प्रसाद अधिकारीले लाई उद्धृत गर्दै समाचार लेखिएको छ। निर्वाचन आयोगले मात्रै 10 अर्ब, म्यादी प्रहरी मार्फत 5 अर्ब 3 करोड 37 लाख, नेपाल प्रहरी 2 अर्ब 69 करोड 24 लाख, नेपाली सेनातर्फ 84 करोड 75 लाख, गृह मन्त्रालयबाट 8 करोड 21 लाख र राष्ट्रिय अनुसन्धान विभागबाट 4 करोड रुपियाँ चुनाव खर्च भएको समाचारमा उल्लेख गरिएको छ। जोखिममा अग्नि नियन्त्रक भन्ने समाचारमा अर्को एउटा समाचार छापिएको छ। नागरिक दैनिकले आगो निभ्याउने काममा खटिने अग्नि नियन्त्रक जोखिममा रहेको समाचारलाई मुख्य समाचार बनाएर छापेको छ। वीरगञ्जको सुपर ग्यास उद्योग 2 जना अग्नि नियन्त्रकको मृत्यु भएको प्रसङ्ग जोड्दै समाचारमा नेपाल अग्नि नियन्त्रकका लागि कुनै मापदण्ड र ऐन कानुन नै नभएको उल्लेख गरिएको छ। सामान्य व्यक्तिलाई पनि भर्ना लिने, भोलिपल्टबाटै आगो निभाउन पठाइने र यस्तो जोखिमपूर्ण काममा खटाइनेहरूलाई आगोबाट बच्ने कुनै पनि पोसाक नदिइने समाचारमा उल्लेख गरिएको छ। समाचारमा लेखिएको छ, अग्नि नियन्त्रकले आगोले नपोल्ने र करिब 4-5 मिनेटसम्म आगोमा नजल्ने पोसाक अनिवार्य रूपमा लगाउनु पर्दछ। तर यो न्यूनतम आवश्यकतालाई सरकारले पुरा नगर्दा बुधबार वीरगञ्जमा 2 जना अग्नि नियन्त्रकले ज्यान गुमाउनु पर्यो भन्ने शीर्षकमा समाचार छापिएको छ। प्रदेश र राजधानीमा सरुवा हुन कर्मचारीको हानाथाप भन्ने शीर्षकमा अर्को एउटा नयाँ पत्रिकाले समाचार लेखिएको छ। स्थानीय तहमा जान अस्वीकार गरेका निजामती कर्मचारीले प्रदेश राजधानीमा सरुवाका लागि सामान्य प्रशासन मन्त्रालयमा निवेदन दिन थालेको समाचार पनि छ। सरकारले प्रदेशको अस्थायी मुकाम तोक्ने गृह कार्य अघि बढाएपछि सामान्यले आवश्यक पर्न सक्ने कर्मचारीको सूची तयार गर्दैछ। सामान्यको अतिरिक्त समूहमा बसेका र स्थानीय विकास मन्त्रालयमा गरिएको सरुवा रद्द गरेर बसेका कर्मचारीले आफ्नो अनुकूल प्रदेश राजधानीमा सरुवा गरिदिन निवेदन दिएका समाचार उल्लेख छ। सुरुमै सरुवा हुन सके समायोजनमा त्यही बस्न पाइने आशमा कर्मचारीहरू प्रदेश राजधानीमा कार्यालयमा सरुवा हुन चाहेका हुन्। सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता शिवराम नेउपानेले प्रदेशको राजधानी घोषणा भएपछि स्थापना हुने कार्यालयमा खटाइदिन माग गर्दै उपसचिवदेखि खरदारसम्म कर्मचारीले निवेदन दिएको बताए। उनीहरूले प्रदेशका मन्त्रालयमा बसेर काम गर्न रुचि देखाएका छन्। यसैगरी 7वटै प्रदेश सभा सञ्चालन गर्न कम्तीमा 469 जना कर्मचारी आवश्यक पर्ने देखिएको छ। सांसद सचिवालयका प्रवक्ता डाक्टर भरत राज गौतम संयोजकत्वको सङ्घीय संसद एवं सचिवालय र प्रदेश सभा एवं सचिवालय सम्बन्धी अध्ययन समितिले तयार पारेको प्रतिवेदन अनुसार प्रत्येक प्रदेशमा 47 स्थायी र 20 करार कर्मचारीको आवश्यकता पर्ने नयाँ पत्रिकामा समाचार छ। पेट्रोल पम्प पनि उत्तिकै जोखिममा भन्ने अर्को एउटा समाचार प्रकाशित भएको छ। ग्यास उद्योगहरू मापदण्ड विपरीत रहेका खबरहरू प्रकाशमा आइरहेका बेला पेट्रोल पम्पहरू समेत असुरक्षित रहेको तथ्य बाहिरिएको छ। मुलुकभर 1200 पम्पमध्ये 50% जोखिममा रहेको समाचारलाई आज कान्तिपुर दैनिकले मुख्य समाचार बनाएर छापेको छ। कान्तिपुरले पेट्रोल पम्पमा भएका एकपछि अर्को घटनाहरूको दृष्टान्त पेश गर्दै सञ्चालनमा रहेका अधिकांश पेट्रोल पम्प मापदण्ड विपरीत रहेको लेखेको छ। उपत्यकाका अधिकांश पेट्रोल पम्प भएका एकपछि अर्को घटनाहरूको दृष्टान्त पेश गर्दै सञ्चालनमा रहेका अधिकांश पेट्रोल पम्प मापदण्ड विपरीत रहेको लेखेको छ। उपत्यकाका अधिकांश पेट्रोल पम्प सडक किनारबाटै सञ्चालन हुँदै आइरहेका छन्। मापदण्ड विपरीत सञ्चालन भएका पम्पलाई तत्काल सरकारी मापदण्डभित्र ल्याउन नसके ठुलै क्षति निम्तिन सक्छ, कान्तिपुरले सरकारी अधिकारीहरूलाई उद्धृत गर्दै लेखेको छ। मापदण्ड विपरीत पेट्रोल पम्प सञ्चालन भइरहेको विषयलाई मुख्य समाचार बनाएको कान्तिपुरले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको संवाद पनि उत्तिकै महत्त्व दिएर समाचार बनाएको छ। समाचार अनुसार भारतीय प्रधानमन्त्री मोदीले भावी प्रधानमन्त्रीका रूपमा हेरिएका एमाले अध्यक्ष ओलीलाई भारत भ्रमणको निम्तो दिँदै सहकार्यका लागि प्रतीक्षारत रहेको पनि टेलिफोनमा बताएका छन्। व्यावसायिक सेरोगेसीमा पूर्ण प्रतिबन्ध भन्ने अर्को कान्तिपुरमै समाचार प्रकाशित भएको छ। सेरोगेसीलाई प्रतिबन्ध लगाएको अर्को समाचार पनि छापिएको छ। कान्तिपुरको भित्री पृष्ठमा स्थान दिएर छापेको यो समाचारमा सर्वोच्च अदालतले व्यावसायिक प्रयोजनका लागि सेरोगेसी सेवालाई पूर्ण प्रतिबन्ध लगाउनु पर्ने ठहर गरेको उल्लेख छ। तर परोपकारी सोचबाट भने सेरोगेसी सेवा दिन सकिने जनाउँदै त्यसका लागि निश्चित शर्त पालना हुनुपर्ने राय सर्वोच्चले अघि सारेको छ। अधिवक्ता पुष्पराज पाण्डेले दायर गरेको रिटमाथि निर्णयको पूर्णपाठमा सर्वोच्चले महिलाको कोष व्यावहारिक रूपमा प्रयोग गर्न नमिल्ने भएकाले व्यावसायिक सट्टा आमालाई पूर्ण प्रतिबन्ध लगाउन निर्देशनात्मक आदेश जारी गरेको हो। सरकारी व्यवस्थाले 16 अर्ब 86 करोड अलपत्र भन्ने समाचार पनि प्रकाशित भएको छ। नागरिकबाट उठाइएको 16 अर्ब 68 करोड रुपियाँ अलपत्र परेको छ। कोषका नाममा सरकारले 8 वर्ष अघिदेखि उठाउँदै आएको 1% करको रकम अहिले कानुन र कहिले त कार्यविधि अभावका कारण प्रयोगविहीनै थन्किँदै आएको छ। राजधानी दैनिकले आजको अन्तर्राष्ट्रिय श्रम सङ्गठन सन् 1952को सामाजिक सुरक्षा सम्बन्धी अभिसन्धि 102सँग मिल्दोजुल्दो हुने गरी सामाजिक सुरक्षा क्षेत्रमा विभिन्न योजना सञ्चालन गर्न सरकारले 66 सालदेखि सर्वसाधारण नागरिकको पारिश्रमिकबाट 1% कर उठाउन सुरु गरेको थियो, तर यो उपयोगविहीन बन्दै गएको छ भन्ने समाचार प्रकाशित भएको छ। निजी विद्यालयले 20% भन्दा बढी नाफा लिन नपाउने भन्ने शीर्षकमा अर्को एउटा समाचार छापिएको छ। उच्च स्तरीय शिक्षा आयोगका लागि गठित कार्यदलले निजी विद्यालय सञ्चालकले सम्पूर्ण आम्दानीको 20% भन्दा बढी नाफा राख्न नपाउने व्यवस्था राख्न सरकारलाई सुझाव दिएको विषयलाई आज कारोबार दैनिकले पहिलो पृष्ठमा छापेको छ। समाचार अनुसार कार्यदलले निजी र सामुदायिक विद्यालय शिक्षा सम्बन्धी दूरी हटाई दुवै खाले शैक्षिक संस्थालाई सहकार्यमा लैजान निजी विद्यालयले 20% मात्रै नाफा राख्ने व्यवस्था गर्न सरकारलाई सुझाव दिएको छ। आजको बिहानको प्रेस रिभ्यूबाट अब बिदा चाहन्छौँ। हामीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। हवस् त, नमस्ते।